भैरहवा स्थित सिद्धार्थ रंगशालामा जारी प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल आर्मीको टिमले कोशी प्रदेशलाई पराजित गरेको छ। आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हराएको हो। 47.1 ओभरमा 3 विकेट गुमाउँदै आर्मीले 231 रनको लक्ष्य सहजै पूरा गरेको थियो। आर्मीको जितमा ओपनर तीर्थराज दासले not out रहँदै सर्वाधिक 112 रन जोडे। यस्तै बशीर अहमदले अभिजित 61 र विनोद भण्डारी 27 रन बनाए। प्रतियोगितामा टस जितेर पहिले ब्याटिङ गर्दै कोशीले 49.3 ओभरमा 230 रन बनाएको थियो। कोशीका लागि सुभान गहतराजले सर्वाधिक 51 रन जोडे। यस्तै सोनु अन्सारीले 44 र सुजन थपलियाले 42 रन जोडे। आर्मीका लागि सोमपाल कामीले 4, साहब आलम र आकाश चन्दले समान 2-2 तथा कुशल मल्लले 1 विकेट लिए। आर्मी खेलका 4 खेलमा अपराजित रहँदै 8 अङ्कमा रहेको छ। खेलका सबै चारै खेलमा पराजित कोशी अङ्क तालिकाको पुछारमा छ। त्यस्तै शनिबार नै दाङको लमहीमा सम्पन्न नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 193 रनले हराएको छ। टस जितेर ब्याटिङ गरेको पुलिसले 49.5 ओभरमा 288 रन बनाएको थियो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 63, आरिफ शेखले 55, अर्जुन साउदले 47, दिलीप नाथले 45 र शङ्कर राणाले 27 रन बनाए। मधेसका रूपेश सिंहले 4, विशाल पटेलले 3, कमल गुप्ताले 2 तथा रञ्जित कुमारले 1 विकेट लिए। 289 रनको विशाल लक्ष्य पछ्याएको मधेस 26.1 ओभरमा सबै विकेट गुमाएर 95 रनमा समेटियो। मधेसका लागि दिपेश दासले सर्वाधिक 31 र रूपेश सिंहले 16 रन बनाए। पुलिसका लागि ललित नारायण राजवंशीले 9.1 ओभरमा 28 रन खर्चिएर 4 विकेट लिए। कुशल भुर्तेलले 2 तथा करण केसी, सागर ढकाल र कप्तान दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। जितसँगै पुलिस अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ।